हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ तपाईलाई चाहिँ ग्रामरको क्वेसनको भिडियोमा चाहिँ तपाईलाई स्वागत छ। ल ठिक छ, तपाईले चाहिँ ग्रामर बुझ्नु भएको छैन भने तपाईले चाहिँ यहाँदेखि मैले एकदम डिटेलमा पढाउने छु। कसरी क्वेसन भयो त भन्ने कुरा पनि मजाले पढाउने छु। तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र ठिक छ, अगाडि भिडियो बनाऊँ, जसमा हाम्रो एक नम्बरमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् है त, हाम्रो अप्सनहरूमा चाहिँ के छ भन्नुहुन्छ भने खुरासिमान भन्ने छ यता पनि है त, खुरन्दे भन्ने छ हाम्रो के त, तर खुरेछ भन्ने छ त्यसैले, त्यस कारणले खुरामुरो भन्ने छ तसर्थ। ओ यो खुरासिमान, खुरन्दे, खुरेछ, खुरामुरो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने पनि हामीले क्वेसनबाट बुझ्ने छौँ। र अहिले चाहिँ अप्सनको मात्रै हामीले चाहिँ जे अप्सन छ त्यहीको बारेमा मात्रै चाहिँ हेर्नेछौँ है त। अब हेरौँ क्वेसनमा, मजाले गर्नुहोला भिडियो पज गरेर है त। अझै फामुल सेवसयो, हिजो के त सुत्न सकिन अथवा निदाउन सकिन, हिजो राति निदाउन सकिन। चमचमचम ओनुल नमु फिउन हेयो भन्छ, आज एकदमै थकित छु भन्ने कुरा भन्छ। योमा चाहिँ कुन हाम्रो ग्रामर लाग्छ त? यसमा चाहिँ हामीले हिजो के त हाम्रो हिजो चाहिँ राति सुत्न सकिन, खुरेछ त्यसैले है त, खुरेछ त्यसैले आज एकदमै थकित छु भन्ने कुरा हुन्छ। अब तपाईले अगाडिको वाक्यमा कारण आयो, पछाडिमा वाक्यमा नतिजा आयो है त। हिजो सुत्न नसकेको कारणले के त आज थकित छ भन्ने के त नतिजा आयो। हिजो सुत्न सकेन उसको कारण भयो, अनि के त नतिजा आयो पछाडिको वाक्यमा थकित हुनु भन्ने नतिजा आयो। यसरी नै हामीले चाहिँ के त ग्रामरहरू बुझ्न सकिन्छ। एउटा कुरा खुरेसको अवस्था यस्तो भयो, अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा। अनि अर्को कुरा के छ भने पछाडिको वाक्यलाई किन भनेर प्रश्न गर्दा है त, पछाडिको वाक्यले किन भनेर प्रश्न गर्दा मिल्ने जवाब दिन्छ भने पनि हामीले खुरेसको प्रयोग गर्नुपर्ने हुन्छ। उनुल नहमु फिगनेस है त, आज एकदमै थकित थिएँ किन भने अथवा किन भनेर प्रश्न गर्दा हिजो थकित किन थियो है त, सरी उनुल आज चाहिँ यो किन थकित छ भन्दाखेरि के त राति है त, हिजो राति निदाउन नसकेर भन्ने कुरा पनि के त हाम्रो मिल्ने कुरा भयो। पछाडि किन थकित छ त ऊ राति नसुतेर भन्ने कुरा चाहिँ के त मिल्ने आउँछ अथवा सम्बन्धित आउँछ भने पछाडि वाक्यमा किन भन्दा अथवा किन भनेर प्रश्न गर्दा अगाडि चाहिँ के त मिल्ने कुरा आउँछ भने हामीले चाहिँ के त खुरेस प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ, बुझ्नु पर्यो। अगाडिको वाक्यमा कारण, पछाडि नतिजा आउँछ भने पनि प्रयोग गर्नुपर्ने कुरा भयो। त्यसपछि पछाडिको वाक्यमा किन भनेर प्रश्न गर्दा चाहिँ अगाडि मिल्ने उत्तर आउँछ भने हामीले चाहिँ के त खुरेसको प्रयोग गर्नुपर्ने हुन्छ। छङ्दावन साम्बन इमिदा है त हाम्रो चाहिँ तीन नम्बरको एन्सर बुझ्नुभयो। ठिक छ, आज चाहिँ एकदमै थकित किन भएँ भन्दाखेरि त राति नसुतेर भन्ने कुरा पनि बुझ्नु होला है त। यसरी ग्रामरहरू बुझ्न सकिन्छ। अब चाहिँ हामीले यसको अप्सन नपढेर यसको कुराहरू पनि आउँछ, सँगसँगै तल हेर्नेछौँ। अहिले चाहिँ हामीले खुरेसको कुराहरू बुझ्यौँ। अब हामीले चाहिँ के त अरूको अप्सनको कुराहरू आयो भने चाहिँ मजाले बुझ्छौँ हामीले। यसरी नै अहिले अप्सन मैले हेरिनँ, अहिले चाहिँ के त खुरेस भन्ने एन्सरको मात्रै क्वेसनहरू मैले चाहिँ बनाएँ, यसमा चाहिँ हेर्नुभयो। ल ठिक छ, अब हेरौँ तल हाम्रो 2 नम्बरमा नेइल सिहमी इसयो, भोलि चाहिँ के त परीक्षा छ। चमचमचम ओनुल खोङ्बु हेयो अथवा हाम्निदा। के भन्यो? भोलि चाहिँ परीक्षा छ, चमचमचम आज चाहिँ के त अध्ययन गर्नुपर्छ अथवा के त अध्ययन गर्नुपर्ने छ भन्ने कुरा भयो। के भन्यो यसले? यहाँ बुझ्नु होला तपाईँले, आया अया भनेको यो चाहिँ आदेश दिने, निर्देशन दिने शब्द अथवा ग्रामर हो भन्ने कुरा पनि बुझ्नु होला। यो आया अया भन्यो भने सब आदेश दिने कुरा हो भन्ने कुरा बुझ्नु होला, अथवा इम्पोजिटिभ अथवा प्रोपोजिटिभ ग्रामर हो भनेर बुझ्नु होला। भोलि चाहिँ परीक्षा छ है त, भोलि चाहिँ के त परीक्षा छ भन्ने कुरा भयो। अनि हामी के लगाउनु पर्यो यसमा ग्रामर भन्नुहोस्, गेस गर्नुहोस् है त। हामीले चाहिँ यसमा चाहिँ परीक्षा छ भन्ने कुरा चाहिँ हाम्रो एउटा प्राकृतिक अनि के त हाम्रो अपरिहार्य कुरा भयो। हो, त्यस्तो अवस्थामा चाहिँ अगाडिको वाक्यमा कारण, प्राकृतिक कारण अथवा अपरिहार्य कुराहरू अथवा सामान्य कारण आउँछ भने अनि त्यस्तो अवस्थामा चाहिँ पछाडिको वाक्यमा चाहिँ सल्लाह सुझाव दिन्छ भने हामीले चाहिँ त खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ। यसमा के भन्यो? परीक्षा छ भनेको त अपरिहार्य कुरा भयो, अनि पछाडिको वाक्यमा सल्लाह सुझाव दियो, आया अया भनेको सल्लाह सुझाव दिने कुरा भयो, अथवा सेउ सेयो, सिप सेउ सिप सेयो, लकायो उल्कायो, यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले अगाडिको वाक्यमा कारण आउँछ अथवा प्राकृतिक कारण आउँछ, अपरिहार्य कारण आउँछ भने अनि त्यस्तो अवस्थामा चाहिँ पछाडिको वाक्यमा यो हाम्रो आदेश दिने, निर्देशन दिने कुराहरू आयोमा चाहिँ हामीले के त खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो के त एन्सर नम्बर 2 को भयो एन्सर है त, छङ्दावन इबन इम्निदा 2 नम्बरको एन्सर। ठिक छ, बुझ्नुहुन्छ? ल, के बुझ्नु पर्यो भन्दाखेरि अगाडिको वाक्यमा अपरिहार्य कारण आउनु पर्यो र पछाडिको वाक्यमा चाहिँ हाम्रो सल्लाह सुझाव दिने कुराहरू आउनु पर्यो है त। सल्लाह सुझाव दिने कुराहरू आउनु पर्यो भने हामीले खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ, अथवा निका उनिका पनि हामीले चाहिँ त यसरी नै ग्रामरहरू बुझ्नुपर्ने हुन्छ र खुरनिका भन्ने ग्रामर छ है त यसमा। ठिक छ, अगाडि बढौँ। अब यसको अप्सनहरू चाहिँ हामीले त मजाले अर्को कुराहरूमा हेर्छौँ। ल, अब हेरौँ 3 नम्बरमा छनुन छुकुरुल छोआहेयो, म चाहिँ फुटबल मन पराउँछु, चमचमचम छाल मोथेयो भनेर भन्छ, तर चाहिँ के त राम्रो खेल्न सक्दिनँ भन्न खोजे है त। यसले के भन्यो भन्दाखेरि म चाहिँ फुटबल मन पराउँछु है त, म चाहिँ के त फुटबल मन पराउँछु तर त राम्रो खेल्न सक्दिनँ भन्ने कुरा छ। यसमा कस्तो अवस्थामा हामीले चाहिँ ग्रामर के लाग्छ भन्दाखेरि तपाईँले चाहिँ कुरामुरो तसर्थ है त, म चाहिँ फुटबल मन पराउँछु तसर्थ राम्रोसँग खेल्न सक्दिनँ, अनि के त म चाहिँ फुटबल मन पराउँछु त्यसैले फुटबल राम्रोसँग खेल्न सक्दिनँ, अनि हैन, अनि म चाहिँ भोलि सरी म चाहिँ के त फुटबल मन पराउँछु त्यसो भए तापनि है त राम्रोसँग खेल्न सक्दिनँ, अनि म चाहिँ फुटबल मन पराउँछु त्यस कारणले फुटबल खेल्न सक्दिनँ भन्ने कुरा हुन्छ। अब हामीले चाहिँ यसमा के ग्रामर लगाउने भन्ने कुरा पनि बुझ्नु जरुरी छ है त। जसमा यसमा चाहिँ हाम्रो ग्रामर के हुन्छ भन्दाखेरि यो खुरासिमान भन्ने हुन्छ ग्रामर। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसको अवस्थामा चाहिँ अगाडिको वाक्यमा नकारात्मक कारण, पछाडिको वाक्यमा यस्तो सकारात्मक र नकारात्मक कुराहरूमा चाहिँ जोड्ने बेलामा प्रयोग गरिन्छ भन्ने कुरा पनि बुझ्नु होला यो खुरासिमान भन्ने कुरा है त। अगाडिको वाक्यमा सकारात्मक कुरा आयो, फुटबल मन पराउँछु भन्ने सकारात्मक कुरा आयो कि नै हो आयो भने पछाडिको वाक्यमा नकारात्मक कुरा आयो भने चाहिँ हामीले खुरासिमानको प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ, बुझ्नुहुन्छ कि के गर्नुहुन्छ? ल ठिक छ, हामीले चाहिँ यसरी बुझ्नु पर्यो। खुरासिमान भनेको पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा पनि बुझ्नु होला खुरासिमानको अवस्था है त। छनुन छुक्रुल छुवाहेयो के त हाम्रो खुरासिमान छाल मोथेयो भन्छ के त म चाहिँ फुटबल मन पराउँछु त्यसो भए तापनि अथवा तथापि त्यसो भए तापनि राम्रोसँग खेल्न सक्दिनँ भन्ने कुरा पनि हाम्रो के त एन्सर नम्बर हाम्रो छङ्दावन साम्बन इम्निदा 3 नम्बरको एन्सर। ठिक छ, अरू अप्सनहरू चाहिँ हामीले मजाले हेर्नेछौँ तल अगाडि। ल अब हेरौँ 4 नम्बरमा है त। यसको चाहिँ कुराहरू हेर्नु है त, पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्ने बेलामा चाहिँ खुरासिमानको प्रयोग गरिन्छ भन्ने कुरा पनि बुझ्नु होला। हामीले खुरेसको पनि पढ्यौँ, खुरनिका पढ्यौँ, अब बाँकी छ हाम्रो खुरामुरो भन्ने पनि छ। अब जसमा हेरौँ, यसमा हेरौँ है त, हाक्योए खा हाक्योए खा डट छिनगुरुल मान्ना सयो। के भन्यो यसले? विद्यालयमा खा भनेको खादा भनेको जानु, दा काट्यो खा भनेको त खागिते मुनि गएको कारणले छिनगुरुल मान्नासयो साथीलाई भेटे भन्ने हुन्छ त हुँदैन। अनि हाक्कोनी अथवा हाम्रो के त हाक्कुनी खागो है त, हाक्कुनी खागो त्यो विद्यालयमा गएर है त अथवा स्कुलमा गएर साथीलाई भेटे भन्ने कुरा चाहिँ के त मिल्ने कुरा भयो। तर कसरी मिल्छ भने कसरी यो भयो भन्ने कुरा पनि भनिदिन्छु म एकछिनमा। अनि अर्को कुरा छ विद्यालयमा गएको कृपाले है त, गएको कारणले गएको कृपाले साथीलाई भेटे भन्ने हुन्छ त हुँदैन। त्यस कारणले अर्को चाहिँ हाम्रो विद्यालयमा गएको कारणले अथवा गएकोले गर्दा साथीलाई भेटे भन्ने हुन्छ त हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले यस्तो अवस्थामा के लगाउनु पर्यो भन्दाखेरि गो भन्ने ग्रामर लगाउनु पर्ने हुन्छ। यो गो भनेको कुनै पनि काम एउटा काम सकेर अर्को काम हुन्छ भने पनि हामीले चाहिँ गोको प्रयोग गर्नुपर्ने हुन्छ। जसमा विद्यालय गएर साथीलाई भेट्ने भन्ने काम त अर्को काम भयो, अथवा कुनै पनि काम एउटा काम गरेर केही समयपछि अर्को काम हुन्छ भने पनि हामीले गोको प्रयोग गर्नुपर्ने हुन्छ। र यसको असम्बन्धित हुँदाखेरि चाहिँ पनि हाम्रो यसको प्रयोग गर्नुपर्ने हुन्छ। असम्बन्धित वाक्यहरू जसमा पछाडिको वाक्यलाई किन भन्दा सम्बन्ध हुँदैन अथवा सम्बन्धित हुँदैनन्, असम्बन्धित हुन्छन् भने पनि गोको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एउटा कुरा क्रमशः हुन्छन् भन्ने कुरा अथवा एउटा काम सकेर अर्को काम क्रमशः हुन्छ भने हाम्रो गोको प्रयोग गर्नुपर्ने एउटा अवस्था भयो। अर्को अवस्था चाहिँ तपाईँले पछाडिको वाक्यमा किन भन्दा मिल्ने उत्तर दिँदैन, मिल्ने एन्सर आउँदैन भने पनि गोको प्रयोग गर्नुपर्ने हुन्छ। जसमा किन भनौँ त पछाडिको वाक्यलाई किन साथीलाई भेटेँ भन्दाखेरि विद्यालयमा गएर भन्ने कुरा के त सम्बन्धित हुन्छ त हुँदैन हो। त्यही भएको कारणले चाहिँ हाम्रो गो प्रयोग गर्नुपर्ने हुन्छ। असम्बन्धित वाक्यहरूलाई जोड्ने बेलामा पनि गोको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ संदाबन इबन इम्निदा एन्सर नम्बर 2। ठिक छ, अगाडि बढौँ। अरू कुराहरू चाहिँ हेर्ने नै छौँ हामीले। ल अब 5 नम्बरमा छ खामगिए खल्य है त, खामगिय खल्य डट फेङ्गोने खासयो। रुगाखोकी अथवा सर्दी लागेको कारणले अथवा खल्यनिका लागेको कारणले चाहिँ फेङ्गोने खासयो हस्पिटलमा गएँ है त। अनि अर्को यो कुरा हुने भएन। अनि त्यसै गरी यो है त यो हुने कुरा भएन। अनि रुगाखोकी लागेर है त, रुगाखोकी खल्यस लागेर है त, खल्यस भन्ने ग्रामर हुन्छ है त, आस अस खल्यस लागेर हाम्रो हस्पिटलमा गएँ भन्ने कुरा चाहिँ हुने कुरा भयो र कसरी भयो भन्ने कुरा चाहिँ अहिले हेर्नेछौँ। अनि 3 नम्बरमा छ हाम्रो खामगिया खल्लेगी मुनि के त हाम्रो फेङ्गोने खासयो भन्ने कुरा पनि भएन। अनि के त यो कृपाले भन्ने कुरा पनि हुँदै भएन। र त्यस कारणले चाहिँ हामी यसमा लगाउनु पर्ने ग्रामरमा चाहिँ आस अस ग्रामर किन लाग्यो भन्ने कुरा पनि याद गरिहालौँ। खामगिए खल्यस है त फेङ्गोने खासयो, रुगा लागेर सर्दी लागेर हस्पिटलमा गएँ भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो। किन भयो भन्दाखेरि एउटा कुरा छ यसमा, तपाईँले पछाडिको वाक्यलाई किन भनेर भन्दा एन्सर मिल्ने आउँछ भने पनि एउटा कुरा भयो। अर्को कुरा चाहिँ एउटा रोगको लक्षण मात्र गर्ने बेला, एउटा रोगको लक्षणहरू मात्र देखा पर्ने बेलामा चाहिँ हामीले आस अस प्रयोग गरिन्छ है त। एउटा रोगको लक्षण मात्र देखा पर्यो भने चाहिँ हामीले आस अस प्रयोग गरिन्छ भने यो रुगाखोकी लाग्नु भनेको एउटा मात्र लक्षण देखा पर्यो है, रुगाखोकी लाग्यो अनि एउटा मात्र लक्षण देखा पर्यो अनि हस्पिटलमा गएँ भन्ने कुरा पनि एउटा कारण आयो है त। त्यस कारणले चाहिँ हामीले अगाडिको वाक्यमा कारण नतिजा एउटा कुरा हुँदैछ है त, अगाडिको कारण पछाडि नतिजा एउटा कुरा हुँदैछ। अनि अर्को कुरा चाहिँ हाम्रो रुगाखोकी लागेर भन्ने एउटा रोगको कुराहरू आयो भने चाहिँ पनि प्रयोग गर्नुपर्ने भयो, एउटा रोगको मात्र लक्षण आयो भने। अनि पछाडिको वाक्यलाई किन भन्दा एन्सर उत्तर मिल्छ भने पनि हामीले त आश अस प्रयोग गर्नुपर्ने हुन्छ। जसमा हस्पिटलमा किन गएँ भन्दाखेरि पछाडि एउटा क्वेसन गरौँ त, किन गएँ त रुगाखोकी लागेर भन्ने कुरा एन्सर मिल्ने एन्सर आउँछ भने चाहिँ हामीले यसको प्रयोग गर्नुपर्ने हुन्छ। र यो खुरेस भन्ने थियो नि, यो खुरेस भनेको आश असको, यो खुरेस भनेको हाम्रो खुरेसको सर्ट फर्म भनेको आश अस, यो भनेको दुईवटा ग्रामर सेम हो है त। जसमा खामगिया खल्ले यो रुगाखोकी लागेर चाहिँ त हस्पिटलमा गएँ भन्ने कुरा चाहिँ त एउटा रोगको लक्षण मात्र गर्ने बेलामा चाहिँ हामीले गन्ने बेलामा चाहिँ खुरेस लगाउनु पर्ने हुन्छ भने धेरै रोगको लक्षण गर्दाखेरि चाहिँ हामीले गो लगाउनु पर्ने हुन्छ। अर्को कुरा छ यसमा हेरौँ, अब छ यसको ल अब हेरौँ हाम्रो 6 नम्बरमा हेर्नुहोस् है त। छिनगुरुल मान्नासयो साथीलाई भेट्ने चमचमचम सिगानी अफसस समय नभएर ओरे भनेको लामो समय इयागी त इयागी हागी मोथेसयो कुराकानी गर्न सकिन भन्ने कुरा भयो। यसको गेस गर्नुहोस् त कुन एन्सर हुन्छ। यसको एन्सर नम्बर हाम्रो के हुन्छ भन्दाखेरि जसमा हाम्रो यो 2 नम्बरको एन्सर हुन्छ है त। यो किन भयो भन्दाखेरि अगाडिको वाक्यमा सकारात्मक कुरा साथीलाई भेटे भन्ने सकारात्मक कुरा आयो, पछाडिको वाक्यमा चाहिँ के त नकारात्मक अथवा दिशा परिवर्तन गर्छ भने, पछाडिको वाक्यले दिशा परिवर्तन गर्छ भने हामीले चाहिँ के त खुरन्दैको प्रयोग गर्नुपर्ने हुन्छ। जसमा साथीलाई के त हाम्रो साथीलाई के त भेटे भन्ने कुरा भयो, तर समय नभएर लामो समय त कुरा लामो समयसम्म त कुरा गर्न सकिन भन्ने कुरा के त नकारात्मक कुरा आयो भने चाहिँ हामीले खुरन्दैको प्रयोग गर्नुपर्ने हुन्छ। अगाडिको वाक्यमा सकारात्मक कुरा आयो, पछाडिको वाक्यमा दिशा परिवर्तन अथवा नकारात्मक कुरा आउँछ भने हामीले चाहिँ खुरन्दैको प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ, कुरा बुझिन्छ है त। के बुझ्नु पर्यो भन्दाखेरि यो वाक्यबाट हामीले चाहिँ अगाडिको वाक्यमा सकारात्मक कुरा आयो र पछाडिको वाक्यमा कुनै त्यो दिशा परिवर्तन गर्यो के, यो अगाडि साथीलाई भेटे भन्ने कुरा गरिरहेछ अनि पछाडि तर चाहिँ तर भन्यो भने दिशा परिवर्तन भन्ने कुरा बुझ्नु होला। तर हाम्रो खुरन्दी तर समय नभएर है त लामो समय कुरा गर्न सकिन भन्ने कुरा पनि नकारात्मक अथवा दिशा परिवर्तन गर्यो। अगाडि सकारात्मक कुरा आयो, पछाडि नकारात्मक कुरा आयो अथवा दिशा परिवर्तन गर्यो भने चाहिँ हामीले खुरन्दैको प्रयोग गर्नुपर्ने हुन्छ। अब जाउँ हामी 7 नम्बरमा के के छ त, जसमा छिनगुए थोमुल फादुन चमचमचम सियमुल छाल फसयो। साथीको सहयोग, साथीको साथीलाई के त साथीको सहयोग पाएकोले अथवा के भन्नु पर्यो भन्दाखेरि हामीले निका उनिका है त, निका उनिका भन्ने ग्रामर छ। छिनगुए थोमुल फादुनिका हुन्छ त, फादुनिका भन्ने हुन्छ त हुँदैन है त। अनि पाएर अथवा साथीकोबाट सहयोग पाएर परीक्षा राम्रो भए भन्ने कुरा हुन्छ त हुँदैन। अनि अर्को छ यो ग्रामर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 4 नम्बरको ग्रामर हुने कुरा भयो थकबुनी। यो थकबुने भनेको के हो भन्नुहुन्छ भने अगाडिको वाक्यमा है त, अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा छँदैछ है त। यसमा साथीको त्यो सहयोगको कारणले परीक्षामा परीक्षा राम्रो गरे भन्ने कुरा भयो। अनि यो कुरा के छ भन्दाखेरि यो थकबुनेको कुराहरू बुझ्नु पर्दा चाहिँ अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ भने परीक्षा गर्नु भनेको सकारात्मक कुरा हो कि नै हो। साथीको सहयोगको कारणले परीक्षा राम्रो गरे अथवा साथीको कृपाले गर्दा परीक्षा राम्रो भयो भन्ने कुरा भयो है त। यो थकबुने भनेको कुनै पनि कुराहरू अथवा कुनै पनि अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा, अरू कसैको कारणले गर्दा जहिले पनि परिणाम सकारात्मक आउँछ भने चाहिँ हाम्रो थकबुनेको प्रयोग गर्नुपर्ने हुन्छ। अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा, नतिजा पनि के कस्तो नतिजा भन्दाखेरि अरू कसैको कारणले गर्दा, अरू कसैको कृपाले गर्दा परिणाम सकारात्मक आउँछ भने चाहिँ हाम्रो थकमुनेको प्रयोग गर्नुपर्ने हुन्छ। साथीको कृपाले अथवा साथीको सहयोगको कृपाले अथवा सहयोगको कारणले परीक्षा राम्रोसँग गरेँ अथवा दिएँ है। सियमुल छालफोदा भनेको परीक्षा राम्रोसँग गर्नु अथवा दिनु भन्ने हुन्छ। यसरी कुरा बुझ्नु होला है त। अब हेर्छौँ हामी 8 नम्बरमा, हेर्नुहोस् है त, एकदम महत्त्वपूर्ण छ। फिगा ओनिका है त, फिगा ओनिका उसानुल खाजीको खासे भन्ने कुरा। अब निका ओनिकाको बुझौँ। यो निका ओनिका कस्तो अवस्था प्रयोग हुन्छ भने तपाईँलाई मैले अगाडि पनि भने खुरनिका भन्ने कुरा ग्रामर, त्योसँग हाम्रो यो चाहिँ खुरनिकाको सर्ट फर्म है त। यो भनेको हाम्रो अगाडिको वाक्यमा प्राकृतिक कारण आउँछ अथवा दुर्प्रसत्य कुरा आउँछ, अनि पछाडिको वाक्यमा सल्लाह सुझाव आउँछ भने हाम्रो निका ओनिका प्रयोग गर्नुपर्ने हुन्छ। अथवा अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा त नतिजा आएर अथवा त्यसमा पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने सेयो सेयो है त, आया अया हात थोइदा, अनि लौलकायो लौल्यायो, जस्तै यस्ता यस्ता ग्रामर आउँछ भने पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने हामीले निका उनिका प्रयोग गर्नुपर्ने हुन्छ। अगाडिको वाक्यमा प्राकृतिक अथवा ध्रुवसत्य कुरा आउनु पर्यो, अनि त्यस कारणले पछि चाहिँ त छातो लिएर जानुहोस् भन्ने सल्लाह सुझाव दिन्छ भने हामीले खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ अथवा निका उनिका प्रयोग गर्नुपर्ने हुन्छ। त हाम्रो फिका वनिका पानी आएको कारणले गर्दा उसानुल खाजीको खासे हो, छातो लिएर जानुहोस् भनेर भन्छ है त, अथवा छातो लिएर खाजे खासे हो गइदिनुहोस् भनेर भन्छ है त। के भन्यो भन्दाखेरि निका हुनेको ग्रामर लाग्यो, प्राकृतिक कारण आयो, ध्रुवस्ती कुरा आयो, निका हुनेका लाग्यो, छातो लिएर जानुहोस् भन्यो, सेयो उसेयो भनेको उसले अरायो, कामहरू अनुरोध गर्यो उसले भने चाहिँ हामीले के बुझ्नु पर्यो, सेयो उसेयो अथवा हाम्रो के त कारण लाई चाहिँ के त हाम्रो यसलाई चाहिँ त आदेश दियो है त, छातो लिएर जानुहोस् भन्ने आदेश दियो भने चाहिँ हामीले पछाडिको वाक्यमा चाहिँ आदेश दिने कुराहरू अथवा हाम्रो अगाडि वाक्यमा प्राकृतिक पछाडि वाक्यमा आदेश दिने कुराहरू आयो भने चाहिँ निका हुनेका प्रयोग गर्नुपर्ने हुन्छ। अब हेरौँ हामी अन्तिम नम्बरमा के छ भन्दाखेरि है त, जसमा यी खनमुरुल माकासुम्निदा है त, यो भवन चाहिँ के त हाम्रो एकदम के भन्नु पर्यो, यो भवन चाहिँ एकदम के बुझ्नु पर्यो भन्दाखेरि योबाट हामीले ल है त के बुझ्नु पर्यो भन्दाखेरि यो ग्रामर भनेको हाम्रो ल हेरौँ है त, यी खनमुरुल माकासुम्निदा भनेर भन्छ। यो भवन चाहिँ एकदमै पुरानो छ भन्ने कुरा भयो है त। यो माकासुम्निदा भनेको पुरानो थियो अथवा छ। डट छोसिमेस साङ हेया हमनिदा भनेर भन्छ। यो भवन चाहिँ एकदमै पुरानो छ है त, अनि होसियार भएर प्रयोग गर्नु पर्दछ भन्ने कुरा भयो। अब हामीले यहाँ ग्रामर बुझ्नुपर्ने ग्रामर छ, यसमा खुरमुरो भन्ने ग्रामर लाग्ने कुरा भयो। खुरमुरो भनेको तसर्थ भन्ने हुन्छ। यो खुरमुरो भनेको सामान्य कारण आउँछ अनि पछाडि सल्लाह सुझाव दिन्छ है त, यसले पनि सामान्य कारण अनि सल्लाह सुझाव दिन्छ यो ग्रामरले। जसमा यी खनमुरुल माक्का सुम्निदा खुरामुरो छोसिमेस साङहेया हमनिदा है त। पछाडिको वाक्यमा सल्लाह सुझाव दियो आया आया, अनि अगाडिको वाक्यमा देख्दा हाम्रो कारण आयो, सामान्य कारण, भवन पुरानो छ भन्ने कुरा त एउटा कारण आयो, अनि पछाडि वाक्यमा त सल्लाह सुझाव दिन्छ भने चाहिँ हाम्रो खुरामुरो प्रयोग गर्नुपर्ने हुन्छ है त। यो खुरामुरो र हाम्रो यसमा अर्को माथि ग्रामर छ, एउटा ग्रामर के छ भन्नुहुन्छ भने हाम्रो यो खुरानिका है त। खुरामुरो र खुरानिका चाहिँ कहिले पनि एउटा अप्सनमा आउँदैन। यो खुरामुरो भनेको तसर्थ भन्ने हुन्छ, जसमा भवन चाहिँ एकदमै पुरानो थियो, तसर्थ होसियार भएर चाहिँ त प्रयोग गर्नु पर्दछ भन्ने कुरा चाहिँ त हाम्रो 정답은 3번입니다। एन्सर नम्बर 3 को एन्सर हुने भयो। र ठिक छ, कुरा कति बुझ्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो अथवा केही सपोर्ट मिल्यो भन्ने मैले चाहिँ पक्कै पनि आशा गरेँ। र तपाईँले चाहिँ ग्रामरहरू यसरी नै बुझ्नुपर्ने हुन्छ, ग्रामर यसरी क्वेसनहरू आउँछ, तपाईँले चाहिँ मजाले यसरी बुझ्नुपर्ने हुन्छ है त। ग्रामर कुराहरू केलाएर पढ्नुपर्ने हुन्छ र मजाले पढ्नुभयो भने एकदम राम्रो हुन्छ है त। ल यसरी नै गर्नुहोला। अनि यति नै छ कुराहरू।